दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, यसको समस्यालाई सम्बन्धित निकायसम्म पुगेर झकझक्याउने र समस्या समाधानका लागि पहल गर्ने पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि समेट्दै आएका छौँ, जसका लागि यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासोहरू सुनाउन सक्नुहुनेछ र ती विचार वा समस्याहरूमध्ये समस्याहरू छन् भने त्यसलाई सम्बन्धित निकायसम्म पुगेर झकझक्याउने र समाधानका लागि पहल गर्ने हामी प्रयत्न गर्छौँ। दर्शकबिन, अब विषय प्रसङ्ग सुरु गरौँ। गत चैत्र 20 गतेदेखि काठमाडौँको माइतीघर क्षेत्रमा आन्दोलनरत शिक्षकहरू आजको दिनसम्म आइपुग्दा पनि निरन्तर रूपमा आन्दोलन गरिरहेका छन्। उनीहरूका मागहरू सम्बोधन गर्नको लागि सरकारले तदारुकता देखाएको जस्तो गरेको छ, तर मागहरू सम्बोधन भने हुन सकिरहेका छैनन्। उनीहरूले शिक्षा ऐन जारी गर्नुपर्ने एक सूत्रीय माग राख्दै आएका छन् र सडकमा दिनहुँ जसो प्रदर्शन गरिरहेका छन् र पछिल्लो केही दिन यता उनीहरूको प्रदर्शन थप आक्रामक बन्दै गएको छ। सुरुका दिनमा साङ्केतिक रूपमा सरकारलाई उनीहरूले सडकमा सुतेर कालो पट्टी बाँधेर लाइट बालेर प्रदर्शन गरिरहेका थिए, नाचगान गरिरहेका थिए। तर पछिल्लो केही दिन यता भने उनीहरू सरकार विरोधी नारासम्म लगाउन भ्याएका छन्। यदिसम्म कि आगामी 84 को चुनावमा आफूहरूका माग पूरा नभई देखाइदिन्छौँ भनेर राज्यलाई झकझक्याउने प्रयास पनि शिक्षकहरूले गरिरहेका छन् र 17औं दिनसम्म पनि शिक्षकहरू माइतीघरको सडकमै छन्। आफ्ना माग पूरा गराउन उनीहरूले सरकारलाई दबाब दिइरहेका छन्। यता सरकारले भने माग सम्बोधन गर्ने आश्वासन दिएको छ र आश्वासन मात्रैले नपुग्ने र शिक्षा ऐन जसरी पनि पारित गरेर मात्रै विद्यालय फर्किने भनेर उनीहरूले प्रतिबद्धता जनाएका छन्, जसका कारण विद्यालयमा यति बेला विद्यालय भर्ना अभियान, नयाँ भर्ना अभियान रोकिएको छ, त्यसले प्रभावित बनेको छ। एसईई को परीक्षा पुस्तिकाहरू जाँच गर्न विलम्ब हुने देखिएको छ, जसकारण नतिजा पनि ढिलाइ हुने सङ्केत देखिएको छ। अर्कोतर्फ कक्षा 12 को परीक्षा नै प्रभावित बन्ने देखिएको छ भने नयाँ शैक्षिक सत्र समेत केही ढिला हुने सङ्केतहरू मिल्दै गएका छन् र सरकारले बारम्बार आन्दोलन स्थगित गरेर विद्यालय फर्किन आग्रह गरे पनि उनीहरू भने विद्यालय फर्किन मानिरहेका छैनन्। यो विषय आज विशेष गरेर उठाउनेछौँ। त्यसैगरी काठमाडौँको टोखाबाट 25 करोड सहित पक्राउ परेका चालक लामा कारागार चलान भएका छन् भने मालिक भनिएका पौडेल छन्, उनको खोजी कार्य जारी रहेको भनेर प्रहरीले जनाएको छ। यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक अहिले पार्टीको केन्द्रीय कार्यालयमा जारी छ र खास गरी सहमहामन्त्री समेत रहेकी सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएकी छन्। उनले मुख्य 5वटा कारण देखाएकी छन् र विशेष गरी उनले रासपा जसरी अन्य दलहरूभन्दा नयाँ दलका रूपमा उदाएको पार्टी र पुराना दलले केही गरेनन्, पुराना दलमा वितृष्णा देखिएपछि जन्मिएको पार्टी भएका कारण पुराना दलहरूले जुन गति लिएका छन् त्यो गति अनुसार आफ्नो पार्टी जान नहुने र एक व्यक्तिलाई एक जिम्मेवार मात्रै रहने भन्दै उनले राजीनामा बुझाएको भनिएको छ। आफू संसद भएको र संसददेखि समितिसम्म छलफल गर्नुपर्ने, अध्ययन गर्नुपर्ने भएकाले पार्टीका काममा समय दिन र जुन जिम्मेवारी सहमहामन्त्रीको छ त्यो जिम्मेवारी वहन गर्न गाह्रो हुने कारण उनले देखाएकी छन्। यद्यपि उनी पार्टीसँग असन्तुष्ट भएका कुराहरू पनि बाहिर आएका छन्। यद्यपि उनले पार्टीको असन्तुष्टिका कारण राजीनामा दिएको हो या उनले सहजै बताए जस्तै एक व्यक्ति एक पदलाई विशेष जोड दिन अथवा पार्टी शुद्धिकरणमा जोड दिन खोजेकी हुन्, त्यो भने भोलिको दिनले देखाउला। यद्यपि उनको विषयलाई पनि केन्द्रीय समिति बैठकमा अहिले छलफलको विषय बनाइएको छ र साथसाथै रासोपाले आफ्नो सभापति रवि लामिछाने अहिले कारागारमा पुगिसकेपछिको रणनीति कस्तो बनाउने भनेर छलफल गरिरहेको अवस्था छ। त्यसैगरी यता वैशाख 11 गते सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले 1 लाख युवालाई सडकमा उतार्ने, काठमाडौँको सडकमा उतार्ने भनेर बताइरहेको छ र त्यो कुरा स्वयं प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि जोड दिइरहेका छन् र त्यो दिन राजा फालेको दिन भएका कारण 11 गते उत्सवको रूपमा काठमाडौँमा 1 लाख युवा उतार्ने भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएका छन्। सिङ्गो एमाले पंक्ति नै 11 गते 1 लाख युवाहरूलाई सडकमा उतारेर राजा फालेको दिनको उत्सव मनाउने भनेर तयारी थालेको छ। अर्कोतर्फ राज संस्था पुनर्स्थापन गर्छु भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले भने वैशाख 7 गते प्रदर्शन गर्ने भएको छ र वैशाख 7 गतेको प्रदर्शन यस अघिको प्रदर्शन जस्तो प्रदर्शन हुने छैन भनेर स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेनले अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, अब प्रशासनलाई सोधेर बल्खु, तिनकुने अथवा प्रदर्शनी मार्ग कहाँ हो त्यो निश्चित एरिया तोकेर हामी आन्दोलन गर्दैनौँ। वैशाख 7 को आन्दोलन निषेधित क्षेत्रमा हुन्छ र निषेधित क्षेत्रमा नै आफूहरूले आन्दोलन गर्ने र निषेधित क्षेत्र तोड्ने भनेर आज मात्रै राप्रपाको बैठक बसेको थियो र बैठकमा चाहिँ त्यो निर्णय भएको भनेर स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। दर्शकबिन, अर्कोतर्फ सत्ता ढल्नै लाग्यो, एमाले काङ्ग्रेसबीच मनमुटाव बढ्यो। एमालेका नेताहरूले वर्तमान सरकार र वर्तमान सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर प्रश्न उठाए भनेर अनेक कोणबाट विश्लेषण भइरहेको थियो र सरकार ढल्ने निश्चित प्राय भयो भनेर अनेक अड्कलबाजीहरू पनि काटिरहेका थिए। यद्यपि मङ्गलबार र बुधबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली बीच दुई पटक मंगलबार र बुधबार बालुवाटारमा छलफल भइसकेपछि भने अहिले तत्काल सरकार नढल्ने संकेतको रूपमा देखिएको छ। जुन कुरा आज बुढानीलकण्ठमा यानकि सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारीको बैठकबाट पनि सोही निष्कर्ष निस्केको छ र वर्तमान सरकारको कार्यशैलीमाथि प्रश्न उठाउने र काङ्ग्रेसभित्रबाट सरकारको आलोचना भएका विषयहरू, असन्तुष्टिका कुराहरू देउवालाई सुनाउने र देउवाले प्रधानमन्त्रीकोमा लगेर असन्तुष्टि व्यक्त गर्ने भनेर स्वयं देउवाले आफ्ना नेताहरूलाई निर्देशन दिएका छन् र सोही अनुरूप अगाडि बढ्ने भन्ने तयारी समेत थालिएको छ। अर्कोतर्फ काङ्ग्रेस भित्रैबाट आलोचना भइरहँदा काङ्ग्रेसले शिक्षकका मागहरू सम्बोधन गर्नका लागि महामन्त्री गगन कुमार थापा लगायतका पार्टीका नेताहरूलाई जिम्मेवारी दिएको छ र यथाशक्य छिटो शिक्षकका माग सम्बोधन गर्नको लागि सरकारलाई सुझाव दिनको लागि काङ्ग्रेसले एउटा समिति बनाएको छ। त्यो समितिले अब सुझाव दिने भनिएको छ। दर्शकवृन्द, यिनै विषयवस्तुको पेरिफेरीमा रहेर आज हामी बहस गर्नेछौँ। साथसाथै तराई मधेस जागरण अभियानमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका विचार पनि यो कार्यक्रममा राख्नेछौँ र अब विषय प्रसङ्ग सुरु गरौँ शिक्षक आन्दोलनबाट। दर्शकवृन्द, यहाँहरूलाई पनि केही जिज्ञासा विषय अथवा आफ्ना विचार व्यक्त गर्न मन छ भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। अब प्रसङ्ग शिक्षक आन्दोलनकै गरौँ। 17 दिन लगातार रूपमा काठमाडौँको सडकमा देशभरका शिक्षकहरू प्रदर्शनमा छन्। उनीहरूका माग, उनीहरूले उठाएका विषयवस्तु र उनीहरूले जुन सरकारलाई दबाब दिइरहेका छन्, शिक्षा ऐनको कुरा गरिरहेका छन्, त्यसभित्र के छ त? शिक्षकहरूले राखेका मागहरू के के हुन् र ती मागहरू सुल्झाउन, ती मागहरूलाई समाधान गर्न सरकारले किन सकिरहेको छैन, तदारुकता नदेखाएको पो हो कि अथवा ती मागहरू सम्बोधन गर्न नसकिने खालका छन्? अहिले यो विषयले पनि चर्चा पाएको छ। हुन त करारमा रहेका अस्थायी शिक्षक, करारका शिक्षक र विद्यालय कर्मचारीहरू विशेष गरी अहिले आन्दोलनमा छन्। उनीहरूका माग विगतदेखि आफूहरूले उठाएका विभिन्न बुँदाहरू रहेका छन्। यस अघिका सरकारले माग पूरा गर्ने भनेर उनीहरूलाई आश्वासन पनि दिएको थियो, उनीहरूका मागमा सहमति हस्ताक्षर पनि गरेको थियो, तर यो माग पूरा नभएको उनीहरूको गुनासो छ। स्थानीय तह अन्तर्गत मातहतमा विद्यालय रहने भनिएको छ, त्यो कुरालाई शिक्षकहरूले स्वीकार गरेका छैनन्। स्थानीय तहको एक कर्मचारीले विद्यालयका शिक्षकहरूलाई निर्देशन दिने, कारबाही गर्ने अधिकार नहुने, आफू स्थानीय तह मातहत बस्न नसक्ने भनेर उनीहरूको माग छ। वर्षौंसम्म कर्मचारीको रूपमा अस्थायी करारका रूपमा पढाइरहेका शिक्षकहरू, अध्यापन गराइरहेका शिक्षकहरूले आफ्नो सेवा सुविधा नबढेको गुनासो गरिरहेका छन्, निवृत्ति भत्ताको कुरा गरिरहेका छन्, त्यहाँ उपदानका कुरा गरिरहेका छन्। दर्शकवृन्द, यावत फेरिस्त छ शिक्षकहरूले राखेका मागहरू। ती मागहरू कतिपय त संविधान संशोधन नै गर्नुपर्ने हुन्छ। खास गरी स्थानीय तह मातहत रहने भनिएको छ, यो विषयलाई संविधानमै उल्लेख गरिएको छ, जसका कारण संविधान संशोधन नगरिकन स्थानीय तह मातहत विद्यालय र शिक्षकहरू रहने भनिएको छ। यो माग सम्बोधन गर्न सक्ने अवस्था छैन। अन्य कुरा स्थायी गरिनुपर्ने कुराहरू छ। स्थायी गरिने कुराहरूलाई निश्चित समय मापदण्ड भनिएको छ र ती स्थायी गर्नुपर्ने अहिले अध्यापन गराइरहेका शिक्षकलाई स्थायी गरिँदा बाहिर जुन शिक्षा अध्ययन गरिरहेका नयाँ विद्यार्थीहरू छन्, नयाँ जो शिक्षा क्षेत्रमा लाग्नका लागि सोही अनुरूपको पाठ्यक्रम अध्ययन गरिरहेका छन्, उनीहरूलाई कति प्रभाव पर्छ भन्ने कुराहरू पनि अर्कोतर्फ छ। लगायतका विविध मागहरू छन्। ती मागका बारेमा हामी एकैछिनपछि चर्चा गर्नेछौँ। दर्शकवृन्द, सुरुमा विद्यालयमा अध्ययन अध्यापन रोकेर माइती घरको सडकमा आन्दोलनमा रहेका शिक्षकहरू, जसले झरीको प्रभाव गरेका छैनन्, पानी परिरहेको छ विगत पछिल्लो केही दिन यता, तर त्यो पानीको बेवास्ता गर्दै उनीहरूले सरकारलाई खबरदार गरिरहेका छन्। सुनौ केही आन्दोलनमा आएका प्रतिनिधिमूलक शिक्षकहरूको यो भनाइ।
16औं दिन भइसक्यो, 16औं दिन मात्रै होइन, 2 महिना जति भइसक्यो। हामीले पहिलो चरणको अलि सफ्ट खालको सरकारलाई ध्यानाकर्षण गराउने साङ्केतिक खालको कार्यक्रम गरिसकेर त्यसमा सरकारले अलिकति पनि चासो नगरेपछि, हाम्रो माग मुद्दामा अलिकति पनि वास्तै नगरेपछि बल्ल हामी दोस्रो चरणको कार्यक्रम चैत्र 20 गतेबाट सडक आन्दोलनमा आइरहेका छौँ। आज हामी 16औं दिनमा छौँ र पनि सरकारले हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गर्ने गरी होइन, अटेर गरिरहेको अवस्था छ। त्यस हुनाले हामी जहिलेसम्म हाम्रा माग मुद्दाहरूलाई सम्बोधन हुँदैन, खास गरी हामी 53 वर्ष अगाडिको शिक्षा ऐनमा अहिले पनि चल्नु परेको अवस्था छ। हाम्रा बालकक्षाका कर्मचारी साथीहरूले, कार्यालय सहयोगीहरूले उस्तै परे दिनमा 250 सम्ममा काम गर्नुपर्ने अवस्था छ। राज्यले 8,000 यता माथि सङ्घबाट, 7,000 तल स्थानीयबाट भन्यो, तर त्यो कुरा पनि पुरा भइरहेको छैन। मैले एउटा प्रतिनिधि उदाहरण मात्रै यो भनेको, यस्ता अनगिन्ती मागहरू छन् र सरकारसँग यो पटक होइन, हामीले चौथो पाँचौँ पटकसम्म पनि वार्ता गरिसकेको अवस्था हो। त्यसैले अहिले नागरिक समाजले बाहिरबाट झट्ट देख्दाखेरि अभिभावकहरूले, विभिन्न मान्छेहरूले चाहिँ सरहरू वार्तामा किन नजानु भएको होला भन्ने खालको कुरा छ। झट्ट सुन्दा यो स्वाभाविक पनि लाग्ला, तर हामीले चौथो पटकसम्म वार्ता गरिसकेका हो। अब खालि यो भइसकेको वार्ता, भइसकेको सम्झौता जुन छ त्यसलाई कार्यान्वयन गरोस् भन्ने हाम्रो एक सूत्रीय माग हो यसपटक। त्यसो भएको हुनाले पनि अब छ, तैपनि अनौपचारिक रूपमा संवादहरू भइरहेका छन्, तर खास गरी हाम्रो माग मुद्दालाई जे किसिमले सिरियसली सोच्नुपर्ने हो, सरकारले नसोचेको अनुभूति हामीलाई भइरहेको छ। त्यसकारण यो हाम्रो चाहना होइन, बाध्यता हो सडकमा बस्नु, हामी अझै बस्छौँ।
होइन, चासो नदिएकै हो, व्यवस्था गरेको भनिन्छ यसलाई चाहिँ नि, होइन। अब हामीले अहिले भनिरहेछौँ कि सरकार चाहिँ अन्धो नै बनेर बसिरहेछ, बहिरोहरू बसिरहेछ। यत्रो दिन चाहिँ नि हामी आज 16 दिनसम्म सडकमा आइसकेका छौँ, होइन। र योभन्दा हाम्रो लास्ट इयरको जुन 2080मा भएको आन्दोलनबाट चाहिँ हाम्रो वार्तामा हुने कुराहरू सबै भइसकेका छन्। त्यसलाई लागू गर्ने, त्यो ऐनमा ल्याउने भन्दा भन्दै पनि नल्याएको हुनाले र फेरि त्यो लागू भएन भनेर अहिले हामी यसरी सडकमा आएका छौँ, होइन। यसरी आउँदाखेरि पनि कुनै सम्बोधन केही भएको छैन, खालि वार्तामा आउने र बिथोल्ने यस्तो कुराहरू मात्र भइरहेका छन्। त्यो पक्कै पनि एकदमै अहिले सरकार चाहिँ अन्धो बनेरै बसेको हो भन्न चाहिँ सुहाउँछ। अहिले एकदम दुःख लागेको छ सबभन्दा पहिला त, होइन। एउटा जस्तो सभापति जस्तो मान्छेले पनि, सभामुख जस्तो मान्छेले यसरी कुनै पनि कुरामा समर्थन गरेर देशको एउटा शिक्षक भनेको त जन्मदाता हो नि त। जति पनि देशमा भएका जति जनमानिसहरू जुन जुन पोस्टमा जहाँ जहाँ पुगेछ यी सबै जन्मदाता भनेको त शिक्षक हो नि त होइन। यसरी एउटा जन्मदाता जस्तो एउटा शिक्षकको हक हितमा नबोल्नु भनेको त यो दुःखपूर्ण कुरा हो एकदमै।
अहिलेको परिस्थितिलाई हेर्दाखेरि पुरै व्यवस्था नै देखिन्छ होइन। यो हामीले नबस्ने भनेको होइन, हाम्रो महासङ्घ अध्यक्षले क्लियर कुरा गर्नुभएको छ। हामीले पटक पटक चाहिँ हाम्रा मागहरू राखेका हौँ। यो पहिलो होइन, हाम्रो 76मा, 78मा, 80मा पटक पटक सरकार सामु चाहिँ मागहरू राखिएको छ। तर अहिले कस्तो भयो भने चाहिँ पहिला कुनै तयारी सरकारले नगर्ने, अनि जब जब प्रेसर आउँछ तब तब गरे जस्तो गर्ने भन्ने जस्तो हामीलाई लागेको छ। त्यसैले व्यवस्था हाम्रो तर्फबाट होइन, व्यवस्था चाहिँ सरकारकै तर्फबाट हो जस्तो हामीलाई लाग्छ। हामी 25औँ वर्षदेखि 30औँ 35औँ वर्षदेखि शिक्षा क्षेत्रमा आएका एउटा शिक्षाकर्मीहरू हौँ। त्यसैले हामी अभिभावकको चिन्तालाई, विद्यार्थीको चिन्तालाई राम्ररी हामीले बुझेको छ। हामीले भनेका पनि छौँ, एक हप्ता रिजल्ट पर गएर त्यस्तो आकाश पनि झर्दैन, पताल पनि धसिँदैन होइन। त्यस्तै कक्षा 12 को इक्जामिनेसन पनि हामी लिन्छौँ नै। हामी हाम्रा मागहरू समयमा पुरा गर्ने प्रतिबद्धता आयो अथवा हामीले भनेअनुसारको वातावरण बन्यो भने हामी दिनरात खटेर हामी सबै शिक्षकहरू आफ्नो तर्फबाट जिम्मेवारी पुरा गर्नको लागि हामी लाग्नेछौँ। यो कुरामा हामी अभिभावकलाई पनि आश्वस्त पार्न चाहन्छौँ र हाम्रो प्यारा भाइ बहिनीहरूलाई पनि आश्वस्त पार्न चाहन्छौँ। हवस्।
दर्शकबिन, यसरी शिक्षकहरूले सडकबाट सरकारलाई आफ्ना माग पूरा गर्न दबाब दिइरहँदा यता बुढानीलकण्ठमा बसेको नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले भने शिक्षकका माग सम्बोधन गर्न गम्भीर रूपमा लाग्ने भनेर निर्णय गरेको छ, जसका लागि महामन्त्री गगन थापा, त्यसैगरी शिक्षा विभाग प्रमुख नयन सिंह महर, त्यसैगरी नेताहरू जीवन परियार र गृहमन्त्री रमेश लेखकहरूलाई निर्देशन दिएको छ र यथाशक्य छिटो शिक्षकको मागहरूमा कति पुरा गर्न सकिन्छ त्यसको ड्राफ्ट तयार गरेर पार्टीलाई बुझाउन भनिएको छ र पार्टीले प्रधानमन्त्रीलाई बुझाउने र त्यही अनुसार छलफल गरेर यथाशक्य छिटो शिक्षकहरूका माग जति सम्बोधन गर्न सकिन्छ ती बुदागत रूपमा सम्बोधन गर्न सकिने मागहरूलाई टुङ्ग्याउने भनेर काङ्ग्रेस लागि परेको छ। सोही अनुरूप सभापति देउवाले निर्देशन दिएका छन्। अर्कोतर्फ काङ्ग्रेसको पदाधिकारी बैठक आज बुढानीलकण्ठमा बसेको थियो। पदाधिकारीहरू त्यहाँ उपस्थित भएका थिए। सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतका नेताहरू बैठकमा उपस्थित थिए र बैठकमा खास गरी पछिल्लो समय ओली नेतृत्वको सरकारको आयु छैन भन्दै गर्दा काङ्ग्रेसले भने अब अझै समन्वय गर्नुपर्ने आवश्यकता देखियो। जसरी बाहिर चर्चा भइरहेका छन् त्यो चर्चा अनुरूप नै भर्खरै ओली नेतृत्वको सरकार ढल्न सक्दैन र काङ्ग्रेसले साथ दिन्छ भन्ने एक किसिमको प्रतिबद्धता बुढानीलकण्ठबाट बालुवाटारको लागि सन्देशका रूपमा आएको छ। र साथै बैठकमा दलहरूबीच तालमेल, अहिले सत्ता सञ्चालन गरिरहेका दलहरूबीच केही तालमेल बिग्रिएको हो कि भन्ने देखिएको छ र त्यो तालमेललाई अब फेरि सही ट्र्याकमा ल्याएर छलफलबाट टुङ्ग्याउने भन्ने सहमति पनि बुढानीलकण्ठमा भएको भन्ने कुराहरू छ। त्यसैगरी सरकार, गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको मात्रै नहुने र त्यसका लागि जति पनि गठबन्धनमा आबद्ध, सरकारमा आबद्ध दलहरू छन् ती दलहरूबीच सहकार्य गरेर छलफल गरेर मात्रै निर्णय गर्न सकियो भने यसलाई दिगो रूपमा आलोचना विहीन रूपमा अगाडि बढाउन सकिन्छ र त्यसका लागि काङ्ग्रेसले तदारुकता देखाउने भनेर त्यहाँ छलफल पनि भएको छ। र पार्टीभित्र सरकारका केही गुनासो छन् भने स्वयं सभापति शेरबहादुर देउवालाई राख्न समेत त्यहाँ आफै सभापति देउवाले आग्रह गरेका छन् र आफूले प्रधानमन्त्रीलाई ती गुनासोहरू सुनाउने र कसरी सही दिशाबाट अगाडि जान सकिन्छ भन्ने कुराहरूमा निचोडमा पुग्न सकिने भन्दै सभापति शेरबहादुर देउवाले यो सरकारलाई निरन्तरता दिने र निरन्तर रूपमा आफूहरूले जसरी समर्थन गरिरहेका छन् त्यही समर्थनलाई निरन्तरता दिने प्रतिबद्धता समेत बुढानीलकण्ठले जनाएको भनेर काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। सुनौ बुढानीलकण्ठमा भएको काङ्ग्रेस पदाधिकारी बैठकका केही निर्णयहरू।
पदाधिकारी पूर्व पदाधिकारीको बैठक बस्यो। हामीले सामान्यतया समग्र राजनैतिक परिस्थितिमा पनि विश्लेषण गऱ्यौँ। यो शिक्षक आन्दोलनको विषयमा पनि छलफल भयो। सङ्गठनको संरचना आगामी केन्द्रीय समितिको बैठकमा लानुपर्ने एजेन्डाहरूको बारेमा पनि कुराकानी भयो। भन्दा पनि अब सङ्गठन सम्बन्धी जति पनि विषयवस्तु छन्, भातृ सङ्गठनको जुन समय यो चैत्रसम्म दिएको के कति प्रगति भयो, त्यसको लागि सम्बन्धित भातृ निकायहरूसँग प्रतिवेदन मागेको छ, त्यसको आधारमा चाहिँ अधिवेशन हुन सक्ने आधार छ कि छैन भनेर त्यो हेर्छ। त्यसको आधारमा प्रस्ताव तयार हुन्छ केन्द्रीय समितिको लागि। त्यसै गरी सरकारका सम्बन्धमा समग्रमा सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दलबिच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुराकानी राख्नुभयो र त्यस सम्बन्धमा नेतृत्व तहले यो विषयमा हामी निरन्तर कुरा पनि गरिराखेका छौँ र जहाँ चाहिँ सुधारको आवश्यकता छ, जहाँ चाहिँ थप समन्वयको आवश्यकता छ, त्यो कुरा हुन्छ र गराउँछौँ भन्ने नै कुरा भएको विषयमा त अब मैले नै भन्दै आएको थिएँ, हामीले चाहिँ बाहिर राख्नुभन्दा सम्बन्धित संरचनामा राख्नु पर्यो, त्यसपछि त्यहाँबाट आएको निष्कर्षको आधारमा बाहिर बोल्नुपर्ने या नपर्ने त्यसपछि मात्रै बोल्नुपर्छ भनेर त मैले नै मुख्य रूपमा राखेका थिएँ र त्यस विषयमा उहाँहरूले आफ्नो कुरा पनि राख्नुभयो। कतिपय कुराहरूलाई अब यसरी चाहिँ जानुपर्छ भन्ने कुराहरू पनि आएको छ र हामीले भनेका कुराहरूलाई उहाँहरूले महसुस पनि गर्नुभएको छ। सरकार भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, चाहे चाहिँ प्रधानमन्त्री भएको दल नै किन नहोस्, त्यसमा सम्बन्धको आवश्यकता छ र सबैको कुराहरू चाहिँ समेट्नुपर्ने पनि आवश्यकता छ र नियुक्तिका कुराहरूमा पनि सन्तुलनको आवश्यकता छ। पार्टीगत एफिलिएसन भन्दा पनि प्रोफेसनल्ली डेलिभरी गर्ने मान्छे चाहिँ आउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। ती कुरा त्यसकै आधारमा सभापतिजीले भन्नुभएको छ, कुराकानी पनि हाम्रो त्यसमा एउटा चाहिँ सहमति जुट्छ। प्रतिपक्षी दलको कुरा त प्रतिपक्षी दलले त अब सरकारको प्रतिपक्षमा भएको हुनाले त्यो सरकार चाहिँ ढलिहालोस् भन्ने त स्वाभाविक उहाँहरूको चाहिँ त्यो धर्म नै हो। त्यसकारण उहाँहरूले भनेको कुरामा चाहिँ हाम्रो टिप्पणी छैन, तर उहाँहरूले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र भत्किने हुँदैन।
दर्शकबिन, यसरी काङ्ग्रेस पदाधिकारी बैठकले बुढा नीलकण्ठमा अहिलेको समसामयिक विषयवस्तु र वर्तमान सरकारबारे निचोड निकाल्दा छलफल गर्दै गर्दा महामन्त्री विश्वप्रकाश शर्माले भने सरकारको कार्यशैलीलाई बदल्नु पर्ने भनेर फेरि दोहोऱ्याएका छन्। उनले मौन धारण गरेर बस्ने बेला नभएको र सरकारलाई असफल हुने छुट नभएको भन्दै काङ्ग्रेसले घचघच्याउनु पर्ने, जहाँनिर गल्ती छ त्यो गल्ती देखाइदिए मात्रै सही ट्र्याकमा हिँड्ने हुँदा काङ्ग्रेसका नेताहरूले सोही अनुरूपको अभिव्यक्ति दिएको भनेर उनले प्रष्टीकरण नै दिएका छन्। साथै उनले प्रधानमन्त्रीलाई काम गर्न गाह्रो परेको भए जो प्रधानमन्त्री उसकै पार्टीको हुन्छ उसकै टिम बनाएर काम गर्यो भने सजिलो हुने। अहिले केपी शर्मा ओली प्रधानमन्त्री छन्, उनकै टिम अथवा एमालेकै टिम बनाएर काम गर्यो भने भोलि काङ्ग्रेसले सत्ताको नेतृत्व गर्दा काङ्ग्रेसकै टिम बनाएर काम गर्यो भने सजिलो हुने भनेर अभिव्यक्ति दिएका छन्। साथै उनले अहिलेको जुन गति छ, सरकारको कामको गति छ, त्यो गतिलाई अवश्य बढाउनु पर्ने, जसरी बाहिर भेटिस्ना देखिएका छन्, व्यवस्था विरोधीहरू सलबलाएका छन्, यो मुख्य जड भनेकै अहिलेको सरकारले गति दिन नसकेर हो। जति आवश्यक अहिले गरिरहेको छ त्योभन्दा बढी गतिका साथ सरकारले काम गर्नुपर्ने भनेर काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले दिएको यो अभिव्यक्ति सुनौ।
जो प्रधानमन्त्री उसैको टिम, त्यसमा सहमत हुँ। मैले आज बोल्दा नि भने कि कङ्ग्रेसको मन्त्रीहरूको कारण अप्ठ्यारो छ काम गर्न भने प्रधानमन्त्रीलाई भन्नु पऱ्यो फ्री एन्ड छोड्छौँ हामी, तपाईँको दल एमालेको प्रधानमन्त्री हुँदै गर्दा एमालेको टिम दिने टोटल, अरू साना दललाई गाँसौँ, कङ्ग्रेस बाहिरिने, कङ्ग्रेस बाहिर विपक्षमा जाने, काङ्ग्रेस सत्ता पक्षको बेन्चमा बस्ने, सरकारलाई साथ दिने, कमी कमजोरीमा प्रश्न यसरी गरे जस्तै गर्ने अनि सहयोग गरेर पनि जाने। जुन प्रधानमन्त्री उसैको टिम, भोलि कङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा कङ्ग्रेसको टिम हुन्छ, एमाले बाहिर बसेर सहयोग गर्छ र खबरदारी गर्छ। यो चाहिँ विकल्प हो। तिनवटा विकल्पमध्ये सर्वोत्तम विकल्प कुन हो त भन्दा दोस्रो दोस्रो विकल्प नै हो। सरकारको गति बढ्नुपर्छ। कुनै पनि यो या त्यो इन्तु परन्तु if but भनिराखेर सरकारले ढिलाइ भएको कुरामा कसैलाई दोष लाएर हुँदैन। यो हुँदै गर्दाखेरि यसरी टिप्पणी गरिरहँदै गर्दा फेरि सँगैमा स्पष्ट गर्नु छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले सार्वजनिक रूपमा बोल्दै भन्नुभयो नयाँ वर्षसँगै नयाँ सरकार आउँछ भनेर। हामीले बोलेको अलिअलि उठाएका विमतिहरूलाई कसरी बुझिदिनु पर्यो भने चोकमा राखिएको शालिगमा कसैले रुमालले चाहिँ सफा गर्दैछ भने तपाईँको सफा गर्दै गर्दा त्यसलाई सफा गरेकै कोणबाट बुझ्नु पर्यो कि, तर त्यो चाहिँ त्यहाँ आक्रमण गरेको शालिगमा आक्रमण गरेको कोणबाट बुझ्नु भएन। यो सरकारमाथिको आक्रमण कम, सरकारको गतिको रूपान्तरणका लागि बोलिएको। त्यसकारण सरकार यो रहन्छ, रहनुपर्छ, तर सरकार यही चल्नुपर्छ, सरकारको कार्यशैली बदल्नुपर्छ। सरकार चाहिँ सफल हुने भनेको के हो? सरकारमा रहेका सबैले मौन धारण गरेर हो र? होइन नि, कमजोरी केलाएर हो नि। हामीले स्थापित गर्न खोजेको पद्धति परम्परा के हो? सरकारमा हुँदा सब ठिक देख्ने, विपक्षमा जाने बित्तिकै सब बेठिक देख्ने, त्यो होइन। आफू संलग्न भएको सरकारको सफलताका लागि सरकार यहाँ तिमी चुक्दैछौ, यहाँ तिमी कमजोरी गर्दैछौ, यहाँ तिमी ढिलाइ गर्दैछौ भनेर बोल्ने कर्तव्य त पार्टीका पदाधिकारीहरूको हाम्रो बन्छ नि। आन्तरिक बैठकमा पनि बोलेका छौँ, सार्वजनिक रूपमा पनि हामीले बोलेका छौँ।
दर्शकबिन, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सरकार र अहिले देखिएका वित्तीयका स्वरहरूका विषयमा अभिव्यक्ति दिँदै गर्दा यता राज संस्था पुनर्स्थापना गर्नको लागि पछिल्लो समय कम्मर कसेर लागेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने आगामी वैशाख 7 गते गर्ने कार्यक्रमलाई निषेधित क्षेत्र तोडाउ अभियानका रूपमा अगाडि बढाउने भनेर निर्णय गरेको छ। आज मात्रै बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख 7 गते काठमाडौँमा जुन किसिमको प्रदर्शन गर्ने भएको छ त्यो प्रदर्शन अन्य अघिल्ला कार्यक्रमहरू जस्तो प्रशासनसँग अनुमति लिएर निश्चित ठाउँ तोकेर नगर्ने र अहिले निषेधित क्षेत्र लगाएका विभिन्न स्थानहरू छन्, जस्तै सिंहदरबार परिसर, बालुवाटार क्षेत्र, राष्ट्रपति निवास क्षेत्र लगायतका क्षेत्र जहाँ निषेधाज्ञा लगाइएको छ, नयाँ बानेश्वर संसद भवन क्षेत्र, त्यही क्षेत्र केन्द्रित भएर निषेधाज्ञा केन्द्रित आन्दोलन गर्ने र त्यसलाई तोड्ने भनेर राप्रपाले निर्णय गरेको छ र त्यो निर्णय अनुरूप वैशाख 7 गते प्रदर्शन गर्ने भनेर स्वयं राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन् र उनले भनेका छन् 7 गतेको कार्यक्रम सभाभन्दा प्रदर्शनका रूपमा अगाडि बढाउने उनले जानकारी गराएका छन् भने पार्टीको विशेष समिति बैठक बसेर थप कार्यक्रमहरू सार्वजनिक गर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै वैशाख 20 गतेभित्र आफ्ना नेताहरूलाई निशर्त रिहा नगरे आन्दोलनलाई थप चर्काउने भनेर पनि उनले चेतावनी दिएका छन्। विशेष गरी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणालाई चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शन र त्यहाँ भएको क्षति र तोडफोडका विषयलाई लिएर उनीहरूलाई प्रहरीले हिरासतमा राखेको छ र ती नेताहरूलाई चैत्र 20 वैशाख 20 गतेभित्र बिना शर्त रिहाई गरिएन भने आन्दोलन थप चर्काउने भनेर राजेन्द्र लिङ्गदेनले बताएका छन्। त्यसैगरी वैशाख 9 गते सबै जिल्लामा धरना गर्ने, सभा र विरोध कार्यक्रम गर्ने र त्यसैगरी चैत्र 15 गते प्रदर्शन गर्ने र बन्दीहरूलाई रिहा गर्न माग गर्ने लगायतका निर्णयहरू पनि राप्रपाले गरेको छ। सुनौ, राप्रपाले आगामी रणनीति र आन्दोलनका कार्यक्रमबारे निर्णय गरिसकेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले दिएको यो अभिव्यक्ति।
सरकारले जसरी शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, विचार अभिव्यक्ति गर्न पाउने मौलिक अधिकारको विषयलाई सङ्कुचित बनाउँदै लगेर अब यहाँ यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ। प्रदर्शनको रूपमा हुन्छ र त्यसपछि पनि हामी त्यो विषयमा हाम्रो विशेष समितिको बैठक बसेर अरू कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि जान्छौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितता सम्बन्धमा अध्ययन गर्न, अनुगमन गर्न सार्वजनिक लेखा समितिले मेरो संयोजकत्वमा एउटा उपसमिति गठन गरेको थियो। त्यसले लामो अध्ययन र छलफल गरेपछि केही निष्कर्षहरू निकालेको छ। अब त्यो अहिले मैले संक्षेपमा मात्रै भन्छु, त्यो पूर्ण समितिमा आइसकेपछि भन्नु राम्रो हुन्छ। तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ। अहिले यति मात्रै भन्छु। ठुलो अङ्क भनेको 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमोलाइबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ। र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गऱ्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ। दुईजना नेताहरूको पक्राउलाई गम्भीरतापूर्वक लिएको छ र उहाँहरूको रिहाई र न्यायिक छानबिन समिति गठनको मागलाई लिएर नै हामीले अब यो प्रदर्शनहरू गरिराखेका छौँ। अब जनआन्दोलन समितिले के गर्छ के गर्दै छैन थाहा छैन। हामीले त 7 गते नै अब निषेधित क्षेत्रमा गएर पक्राउ दिने, राजेन्द्र लिङ्गदेन थुनिने तयार भएको अब सन्देश दिन तयार भइसक्यौँ त। अब 22 गतेको त कुरै आएन, 7 गते नै हामी चाहिँ नि सामूहिक रूपमा थुनामा जान तयार भएर जाने थाहा छैन।
जनआन्दोलन
अब पछि भन्ला, आग्रह गर्ला, 22 गते भनेको समय छ, त्यस बेला मद्दत माग्यो र शान्तिपूर्ण प्रदर्शन गर्ने भयो, त्यस्तो कार्यक्रमहरू भयो भने हामी त्यसमा छलफल गर्न सक्छौँ।
अलिकति जुङ्गाको लडाइँ
बिल्कुल छैन, त्यो वाहियात कुराहरू, कसैको आत्मरतिको कुरा, कसैले त्यस्तो रमाइलो कुराहरू गर्लान्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो विषयहरूमा कुनै प्राथमिकता दिएको छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै चासो छैन। हामी जुन
15 गते पनि त्यही केही किसिमको केही भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम अगाडि बढाइराखेको छ, आन्दोलनका दुईटा कि अब विद्रोहमा जाने कि चाहिँ भद्र अवज्ञा सत्याग्रह हुन्छ। अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले भद्र अवज्ञा सत्याग्रहको बाटो नै लिएको छ र शान्तिपूर्णै हुन्छ त्यो उल्लङ्घन पनि।
दर्शकबिन, अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालले भने आफ्नो बोली फेरिसकेका छन्। यो सरकार वैशाखभित्र ढल्छ र वैशाखभन्दा पर जाँदैन भनेर दुई दिन अगाडि जुन शैलीमा अध्यक्ष प्रचण्डले अभिव्यक्ति दिएका थिए, उनले त्यो अभिव्यक्ति परिवर्तन गरेका छन् र सरकार 84 सम्म टिक्दैन भनेर उनले बोली फेरेका छन्। साथै प्रचण्डले 84 सम्म माओवादी केन्द्र सरकारमा पनि नजाने भनेर आज मात्रै रूपन्देही पुगेर अभिव्यक्ति दिएका छन्। खास गरी तराई मधेस जागरण अभियानका क्रममा पूर्वदेखि पश्चिमसम्मको यात्रा गर्ने क्रममा उनी आज रूपन्देहीमा पुगेका छन् र रूपन्देहीमा आयोजित एउटा कार्यक्रममा अभिव्यक्ति दिँदै 84 सम्म आफ्नो पार्टी र आफूले सरकार ढाल्ने खेलमा पनि नलाग्ने र सरकारमा नजाने अभिव्यक्ति दिएका छन्। केही दिन अगाडि यो सरकार ढल्छ भनेर अभिव्यक्ति दिएका प्रचण्डले एकाएक बोली फेर्नुलाई बालुवाटारमा ओली र देउवाबीच भएको छलफल र त्यसपछि काङ्ग्रेसले वर्तमान सरकारलाई नै समर्थन गर्ने प्रतिबद्धता जनाएको विषयपछि प्रचण्ड एकाएक फेरिएको भनेर त्यो अर्थमा पनि हेरिएको छ। त्यसै गरेर प्रचण्डले सरकारमा गएर फेरि अर्को त्रुटि नगर्ने र अहिलेको यो वितृष्णाको बीचमा सरकारमा गयो भने माओवादी केन्द्रप्रति जति आस्था बढिरहेको छ, जति जनलहर बढिरहेको छ, त्यो जनलहर घट्न सक्ने भन्दै उनले 84को निर्वाचनमा जाने, सबैभन्दा ठुलो पार्टी बनेर आउने र सरकारलाई हाँक्ने, सरकारको नेतृत्व गर्ने भनेर उनले 84 अगाडि आफूहरू सरकारमा पनि नजाने र सरकार ढाल्ने खेलमा पनि नलाग्ने भन्दै रूपन्देहीमा पुगेर दिएको अभिव्यक्ति सुनौ।
भ्रष्टाचारीलाई कारवाही गर्न, निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध लड्ने पार्टी र नेता र भ्रष्टाचारी बचाउन मरिमेट्ने उस्तै उस्तै हुन् भन्ने भाष्य पनि लोकतन्त्रका विरुद्ध छ, जनता र राष्ट्रका विरुद्ध छ।
यो भाषा पनि सच्याउन जरुरी छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अनि तपाईँहरूले के, म अहिले देशव्यापी अभियानमा झापादेखि अहिले हामी जो निक्लेका छौँ सिँगै नेतृत्वको टिम जनताको घरमा के पाउनुभयो भनेर सोध्नुभयो एकजना साथीले। धेरै कुरा पाइसकेका छौँ हामीले। सबभन्दा बढी त के भने हामीले विगतमा जुन मुद्दा, जुन वर्ग, जुन समुदायको हितको निम्ति समर्पित भएर लडेका थियौँ, हामी उनीहरूकहाँ जान ढिलो गरेकोमा जनतामा निकै ठुलो पीडा रहेछ, चिन्ता रहेछ भन्ने हामीले सिक्यौँ। शहीद परिवार, बेपत्ता योद्धा परिवार हामीलाई भेट्दा जसरी उहाँहरूले संवेदना र भावुकता प्रदर्शन गर्नुभयो, हामीले त्यसबाट सिकिराखेका छौँ। हामीले अलिकति त बाटो बिराएकै थियौँ र हामी अहिले ठिक बाटोमा हिँडेका छौँ भन्ने आत्मविश्वास सिक्यौँ हामीले। जनताले हामीलाई जसरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि बाल बच्चासम्मले पनि अब हाम्रो भरोसा फेरि एकचोटि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर, प्रचण्डतिर छ भनेर भावुक भएर आउने हजारौँ हजारको सङ्ख्या हामीले जो देख्यौँ हुलाकी मार्ग वरिपरि, त्यसले हामीलाई थप जिम्मेवारी बोध भएको छ र सरकारमा चाहिँ 84सम्म नजाने हाम्रो निर्णयमा एउटा नयाँ दृढता पैदा भएको छ। तपाईँहरूलाई लाग्छ सरकारमा जान हतारो गरे होला, बिल्कुल होइन। म तपाईँ भैरवाका पत्रकारहरू, रूपन्देहीका पत्रकार साथीहरूलाई भन्न चाहन्छु, बिल्कुल होइन। हामीलाई अब फेरि एकचोटि हामी त्यो त्रुटि गर्ने पक्षमा हामी छैनौँ। तपाईँहरूले देख्नुभयो, यो हामीले भन्नको लागि भनेको होइन। हामी सरकारमा तपाईँहरूले भन्नुहुन्छ कुर्सी प्राप्तिको लागि जे पनि गर्ने होइन। यदि कुर्सी प्राप्त गर्नलाई जे पनि गर्ने भएको भए मेरो कुर्सी जानेवालै थिएन। म काङ्ग्रेस वा एमालेको समर्थन प्राप्त गरिराख्न सक्थेँ। यदि मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई छोडिदिएको भए, राज्यको जमिन कब्जा गर्ने भूमाफियाहरूलाई छोडिदिएको भए, या केही भ्रष्टाचारीहरूलाई संरक्षण गर्न अगाडि बढेको भए मेरो सरकार ढल्नेवालै थिएन। तपाईँहरू गइरहेर हेरिदिनु होला।
दर्शकवृन्द, माओवादी अध्यक्ष प्रचण्डको यो अभिव्यक्तिपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति सुनौ। उनले भनेका छन्, नेपाललाई आयातित विकृतिहरूको डम्पिङ साइट बनाउने अहिले प्रयत्न भइरहेको छ। जति विकृतिहरू देखिएका छन् ती विकृतिहरू सबै विकृति अहिले नेपालमा छन्। त्यसलाई आफूले सफा गर्नका लागि रात दिन नभनी काम गरिरहेको पनि उनले दावी गरेका छन्। र उनले भनेका छन्, नेपाली समाजमा रहेका थुप्रै विकृतिलाई चिर्नुपर्नेछ। आयातित विकृतिहरूको डङ्गुर डम्पिङ साइटका रूपमा भइरहेको छ, त्यसलाई साइड लगाउनु पर्नेछ। सुशिक्षित सुसंस्कृतिक समाज निर्माण गर्नुपर्नेछ भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै देशको सीमा र सम्मानमा कुनै पनि कमी आउन नदिने र सीमा खुम्चिन नदिने पनि आफ्नो प्रतिबद्धता रहेको बताउँदै आन्तरिक रूपमा पूर्वाधार लगायतका विकास गर्नका लागि आफूहरू तयार रहेको, आफू नेतृत्वको सरकार तयार रहेको र देशलाई समृद्धतर्फ डोर्याउने र मुलुक समृद्ध बनाउने आफ्नो अभियान नै अन्तिम अभियान भएको भनेर प्रधानमन्त्रीले दिएको यो अभिव्यक्ति सुनौ।
कुरामा हरेक प्रश्नमा नेकपा एमाले स्पष्ट छ, कुनै दुविधा कुनै अलमल केहीमा यसमा कसो गर्ने होला भन्ने छैन। राष्ट्रिय नीति कस्ता हुनुपर्छ, के गर्नुपर्छ, त्यसमा नेकपा एमाले स्पष्ट छ। र यसै प्रसङ्गमा अब हामी यो 11 गते राजाले अधिकार खोसेको थियो, जनतालाई फेरि रैती बनाएको थियो। हिजो अस्तिसम्म 63 साल वैशाख 11 गतेसम्म अधिकार खोसेर रैतीमा फेरि परिणत गरेको थियो। त्यसलाई पराजित गरेर विघटित संसद पुनर्स्थापना गरेर जनताका अधिकार जनतामा ल्याएर हामीले विजय हासिल गरेको दिन थियो वैशाख 11। त्यस दिन हामीले एउटा युवा महोत्सवको रूपमा, एउटा विजय दिवसको रूपमा, एउटा विजय उत्सवको रूपमा काठमाडौँमा युवा महोत्सव मनाउँदैछौँ। तर 40 वर्ष मुनिका युवाहरूको सहभागिता त त्यसमा हुने नै छ, तर अनेक हिसाबले स्वयंसेवक, अनेक हिसाबले फेरि हामी हरेकको त्यहाँ सहभागिता पनि हुन्छ। त्यसकारण म तपाईँहरू यहाँहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु, त्यसमा हामी हरेक सहभागी बनौँ, आफ्नो आफ्नो भूमिका देशको पक्षमा, शान्तिको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनताको पक्षमा, जनताका अधिकार हक अधिकारको पक्षमा, विकासको पक्षमा हाम्रो उत्सव मनाउँ र अगाडि बढ्ने एउटा सङ्कल्प गरौँ। त्यसमा हामी सबैको सहभागिताका लागि पनि म आग्रह गर्न चाहन्छु। म फेरि एकपल्ट यस सङ्गठनका गौरवपूर्ण गतिविधिहरूलाई, बडो स्पष्ट गतिविधिहरूलाई, क्रियाकलापहरूलाई प्रशंसा गर्न चाहन्छु। यसको नेतृत्वले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय छ। वास्तवमा विनोदजीले अत्यन्तै सफल ढङ्गले एउटा प्रमुख नेताको रूपमा, यहाँहरू सबै नेता हुनुहुन्छ, तर त्यसमा पनि प्रमुख नेताको रूपमा उहाँले बहुतै सफल भूमिका खेल्नुभएको छ। म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जुन प्रकारको भूमिका खेल्न सक्नुहुन्छ देशका लागि, त्यो अरूले खेल्न गाह्रो हुन्छ। त्यसर्थ तपाईँहरू आफ्नो भूमिकालाई त्यही सङ्गठन, त्यही सङ्गठितपन, त्यही अनुशासित तरिका, त्यही कर्तव्यपरायणताका साथ देश जनताप्रति वफादार रहेर र पार्टीप्रति पनि निष्ठा राखेर, किनभने यो पार्टी नेकपा एमाले देश र जनताप्रति समर्पित छ र इमान्दारिताका साथ, स्पष्टताका साथ काम गर्छ।
दर्शकबिन, उनी थिए प्रधानमन्त्री केपी शर्मा ओली। उनले राजा फालेको दिन वैशाख 11 गते काठमाडौँमा 40 वर्ष मुनिका 1 लाख युवालाई उत्सवका रूपमा सडकमा उतार्ने भनेर अभिव्यक्ति दिइरहेका छन् र अहिले देखिएको जति पनि विकृति छ त्यो चिर्नका लागि आफू सक्षम रहेको, आफ्नो नेतृत्वको सरकार सक्षम रहेको, आफ्नो पार्टी एमाले सक्षम रहेको भनेर उनले अभिव्यक्ति पनि दिएका छन्। दर्शकबिन, यिनै विषयवस्तु समेट्दा समेट्दै आजको न्युज टुडेको निर्धारित समय पनि सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ, यहाँका विचार र समसामयिक गतिविधिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।